झारसँग यसरी लपरेर खायो भने साह्रै मजा आउँछ, साह्रै मजा।
खोर्सानी अब।
चाहिँ मनाउनु पर्छ सबैजना मिलिजुली।
यो बाजे यहाँ नाचिरहेछ, के भइरहेछ यसको यो?
सब छाता ओढेर हिँड्छ, मसँग छाता छैन, के गर्ने, काममा जान नि ढिलो भयो आज। हामी पनि शोक मनाउँला नि के छ र होइन, यता विदेशतिर नाचिदिन्थ्यो होला एक फन्का कतिन्जेलसम्म हिँड्ने त यो पछि 3 पुस्तासम्म यो विदेश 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 गरेर त पछि त हामी नेपालीहरू त विदेशतिरै हुन्छ त होइन, घरबार त सबै।
काममा नाचिरहेछ मान्छेहरू, के गरे हो?
नमस्ते साथीहरू, के छ तपाईँहरूको हाल खबर? आज रोमानियामा 3 दिन भयो पानी परेको यार, लगातार 3 दिन पानी परेपछि 5 दिनको पानी छ अरे, 5 दिनसम्म पानी पर्नेवाला छ। देख्न सक्नुहुन्छ तपाईँहरू, अन्धकार छ, अन्धकार, सब अन्धकार। माथि हेर्नुहोस्, माथि अन्धकार, सब अन्धकार छ। आज खोला बगिरहेछ पुरा, पानी आएर 5 दिनको पानी छ अरे, आज 2 दिन बाँकी छ, 3 दिन त भयो। 3 दिन भएपछि 2 दिन भयो, अब पानी कति दिन पर्ने हो भन्ने कुरा यहाँ मलाई गाह्रो भइसक्यो। त्यो गाह्रोमा धेरै गाह्रो भइसक्यो, चिसोले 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 मर्छु होला मर्छु होला, निमोनिया लागेर। मान्छे सब छाता ओढेर हिँड्छ, मसँग छाता छैन, के गर्ने, काममा जान नि ढिलो भयो आज, डह्रो गाली खानेवाला छ आज म। दिदी र हाम्रो राजीव सर फायर भयो होला त्यहाँ, फायर चिसोमा राख्ने मलाई भनेर चिसोमा राखिरहेको छु कि तिनीहरूलाई। म चाहिँ आज अलि धेरै सुतेछु, त्यही भएर ढिलो भएको। ढिलो भएपछि अब डह्रो गाली खानेवाला छ, हेरौँ कतिको गाली गर्छ केटाहरू, राजीव र दिदीले। पानी परेर तनाव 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 तनाव। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थ्यो हामीलाई। साह्रै गाह्रो साह्रै गाह्रो साथीहरू, चिसो लागिसक्यो, सब कुरिरहेको छ लाइनमा मान्छेहरू। गाडी रोकियो, अब जान्छु म पनि sir zebra crossing. अनि नेपालमा के आन्दोलन चलिरहेको रहेछ नि त, मैले आज अघि फेसबुक टिकटकतिर देखेको कि आगोको राको लिएर केपी चोरलाई मार्छु भन्दै, केपी चोरलाई मार्छु भन्दै कुदिरहेको छ कि मान्छेहरू आगो लिएर। त्यसलाई त छिटछिटो माऱ्यो हुन्थ्यो हौ। लु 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 मनाउनु त, मार्नुहोस् त केपीलाई, ओलीलाई, केपी चोरलाई। हामी पनि शोक मनाउँला नि के छ र होइन, यता विदेशतिर नाचिदिन्थ्यो होला एक फन्का, मार्नुहोस् त केटा हो साथीहरू, राको लिएर हिँड्नु भएको थियो नि त, मार्नुपर्छ त्यो सुड्डोलाई, काम छैन त्यो मुलाको ज्याग्नेको, देश बिगारेको छ राखेको छ। यी जन्मेदेखि थाप्लोमा ऋणको भारी बोकेर मान्छेहरू विदेशतिर धाउनु परिरहेको हुन्छ। खै त नेपालमा केही रोजगार सोजगार भए त नेपालमै बसिन्थ्यो होला त हामी होइन। हामी सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अहिलेको यो लटमा त विदेशतिर चेलीहरू पनि धेरै हिँडिरहेको छ कि। ल हेर्नुहोस् त विडम्बना नेपालको, के गर्ने त, यस्तै रहेछ जिन्दगानी। कतिन्जेलसम्म हिँड्ने त यो पछि 3 पुस्तासम्म यो विदेश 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 गरेर त पछि त हामी नेपालीहरू त विदेशतिरै हुन्छ त होइन, घरबार त सबै होइन र।
भन्नुहोस् त तपाईँहरू। विदेशतिरै घरबार बनाएर बस्ने सबै अब त्यही हुन्छ। 3 पुस्ता, हाम्रो जेनेरेसनको 3 पुस्तासम्म त हुन्छ होला सायद, विदेशतिरै सबजना सेटल हुन्छ। अहिले हाम्रै जेनेरेसनमा कति नेपालीहरू विदेश आउनु भएको छ। यस्तै हो, सबैको पीडा छ, पीडा मेटाउनलाई बालेन शाह आउनु पर्यो अब, त्यही हो। बालेन, रवि, श्री हर्क साम्पाङ ज्यू, उहाँहरू आयो भने हुनसक्छ, अलिकता केही हुनसक्छ सायद देशमा। युरोप यो भनेको हामी रोमानिया हो है, रोमानियामा यतिको बनाउनु पऱ्यो नि त होइन। नेपाल पनि टक्क नेपालमा कहिले आउने त्यस्तो होइन, कतिन्जेलसम्म त विदेशी नै त हामी आखिर 3 पुस्तासम्म विदेशी नै त, 3 पुस्तासम्म विदेशी हो भने त नेपालमा लगभग त खाली हुन्छ होला त, बस्ने मान्छे हुँदैन होला। 3 पुस्ता त यतै आएर जन्माउँछ होला त नि। अहिलेदेखि मान्छेहरूले फ्युचर देखेकै छैन। यो आज पानी परेर यस्तो छ, हालत खराब भइरहेको छ। मान्छेहरू को को कता कता छ कोही देखिरहेको छैन। काम गर्ने ठाउँमा पनि आइपुग्यो म। कता हो भिजेर हिँडेको?
यहाँ मान्छे कुर्ता कुर्ता हगिरह भाइ, भिजिसक्यो यहाँ त लुत्रुकै।
बाबरे बाप, hello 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 hello.
भिजे भिजे ल भाइ लु त,
कति घन्टा भयो तपाईँ बसेको?
1 घन्टा भयो।
बाहना होला।
भयो नि थुप्रै गयो।
यहाँ चाहिँ उता माथि गएर
कहाँ हो? नयाँ नयाँ जुत्ता आइरहेको छ त, के हो यस्तो?
यो ड्याडले पठाइदिएर रहेछ नेपालबाट।
यो भने अरे
ए यो होइन, यो त त्यो एउटा फर्मल ड्रेसको लागि के।
जे होस् किनियो।
चुरोट छैन चुरोट? ए भ्लग यो चाहिँ काटौँ है।
छैन, काट्छ भाइ त्यस्तो लाग्छ।
खोइ त दाइ,
आएन खै, आउँदैछ भन्थ्यो कता गयो पनि।
छिटो न भाइ, ढोका खुल्नु।
कहाँ भिजेर हिँडेको तपाईँ यसरी?
उहाँ माथि बसिरहेको हो क्या, अघि आएर अनि त्यहाँ त्यो उसमा गएर अनि फर्केको।
खै त चापी
के गर्नु?
जाम गर्लफ्रेन्ड भेट्ने
कसको कसको
दुईजना। दिदीले एक्लैलाई भाषा छोडिदिनु,
कसको गर्लफ्रेन्ड भेट्न जाने हो?
नयाँ बनाउने।
गाह्रो भयो मलाई जिउन यहाँ।
यसो क्याप्चुर।
खै त चुरोट? हेलो हेलो साथीहरू, यस्तै छ। दर गाली खाइएला भनेको खासै खान पाइएन, ठिकै छ, यस्तै छ होइन। साँझ अब अलिकता यसो टक्कटुक्क जोडेर साँझको पनि जोडेर तपाईँहरूलाई भिडियो दिने नै छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला। धन्यवाद, अलिक पछि देखाउँछु। साथीहरू, इभिनिङ टाइमको ओल्ड टाउनको नजारा हेर्नुहोस् तपाईँहरू है, हल्का यतिको छ। यो चाहिँ राति इभिनिङ टाइमको ओल्ड टाउन एरिया। पानी परेर खतम भएको छ, खतम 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 खतम, पुरा पानी परेर यो 3 दिनको झरीले बिताउनु बितायो। टक्क राम्रो ठाउँ छ, नगरहरू एकदम गतिलो गतिलै हुन्थ्यो पानी नपरे भए। अहिले पानी परेर छैन खासै त्यस्तो। यस्तै छ जिन्दगी, जिन्दगी झन्डा छ पानी परेर। हेलो, के हो काममा नाचिरहेछ मान्छेहरू, के गरे हो यो? हेर्नुहोस् त साथीहरू, नाचेको सेफ, रोमानियाको एजुकेटेड सेफ हेर्नु त, भान्साघरको मास्टर सेफ पुरा नाचिरहेछ ड्युटीमा। के भन्नु, के भन्न चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् त, के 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 हुनु होला
प्र्याक्टिस हो फर मी होइन, हल्का प्र्याक्टिस।
भोलि मेरो एउटा प्रोग्राममा जानु छ, त्यसको लागि चाहिँ डान्स चाहिँ अलिकति सिकिरहेको छु कि म चाहिँ हल्लित हुन्छ नि।
कुन खाले डान्स हो यो? कुन डान्सको लागि प्र्याक्टिस हो? कपाल डान्स हो कि सोलो?
कपाल डान्स होइन, सोलो डान्स हो।
सोलो हो?
मेरो त्यो एउटा प्रोग्राममा छ, सोलो कम्पिटिसन हुँदैछ, त्यसको लागि चाहिँ म सिधै विनरको टार्गेटमा म सिकिरहेको छु कि।
अरे बापरे, हो र? होइन होला, के हो?
त्यही जस्तो तसो हेरेर नआँटे हुन्छ होइन,
यो चाहिँ भोलि आउँछ भन न।
भोलि आउँछ त्यो कोब्रा डान्स हुन्छ अरे, कोब्रा डान्स
ल ल ल, त्यो डान्स पनि हेरौँ ल।
कोब्रा डान्स भनेपछि कस्तो चाहिँ होला?
कस्तो हुन्छ होला?
त्यो कोब्रा डान्स भनेको यो वाला होला नि त, यो पछाडिको उठाउने अनि यो वाला। ठिक छ साथीहरू, देखाउँ। 4 करोडको माल खानै पर्यो, सुँगुरको खुट्टा खानै पर्यो।
अनि म त्यहाँ छाप साउनु भनेर
यो हेरेर थुक नलिनुहोस् न है तपाईँहरू। ल सरी, ल खाए ल।
खोइ त माइक आवाज आउँछ नि त।
चुरोट खान जानु पर्यो यार हामी त यार।
खै छ नि त हौ, यहाँ काम गर्नु कस्तो काम।
यसो सोध्नु पऱ्यो नि त अनि दुईवटा शब्दहरू।
के मरद छ?
यो लगभग के भन्छ यार यसलाई यार,
यसलाई चाहिँ रेसिपी बनाएर बेच्ने हो भने कतिको जान्छ होला यो?
यो लगभग जान्छ होला हौ, बेसी जान्छ।
सुँगुरको खुट्टा स्पेसल राखिदिने हो क्या?
सुँगुरको खुट्टा स्पेसल अब भोलिदेखि भन्छ भन्नु, हेर्दै जानु होला तपाईँहरू। याम खाने सरी ल।
तर जाडोमा चाहिँ जान्छ होला यस्तो सुपहरू।
चुवाचेको खुट्टा हो साथीहरू, यो चुवाचेको साह्रै मिठो छ। यो घाँस के को घाँस भनेर कन्फ्युज नहुनुहोस् तपाईँहरू। यो मैले मगाएको उता
सिङ्गापुरबाट
सिङ्गापुरबाट आएको यो
खै एकछिनै कताबाट आयो म चाहिँ
$5000को घाँस,
घाँस।
सिङ्गापुरमा डलर चल्छ अनि
सिङ्गापुर डलर चल्छ त नि।
जे भए पनि कुरा बुझौँ न। ल भयो, म अर्डर हान्छु है। के भन्नु सक्नु?
म केही भन्दिनँ, यो यस्तो खुवाइले त मान्छे त कहाँ सुँगुर जस्तो मोटाउँछ।
सुँगुरकै खुट्टा खाएर सुँगुरै हुने हो क्या?
हो, त्यही भएर म त केही भन्दिनँ।
खानुहोस् खानुहोस् भन्नुहोस् न।
खानुस् खानुस्, इच्छा लाग्नेहरू खानुस्।
यो खुर्सानी खाने बानी साथीहरू, के गर्ने, हल्का गाह्रो गाह्रो हुन्छ।
खै खै भइहाल्छ नि।
घाँससँग यसरी लपरेर खायो भने साह्रै मजा आउँछ, साह्रै मजा।
खोर्सानी अब
दामी
दामी दामी।
दामी। यस्तो उज्यालो छ। विदेश भनेको विदेश हो के। त्यो जाँठो केपी चोरलाई आगो छिटछिटो लाउनु पर्यो।
त्यहीँ बसिरहेको
नेपालमा बस्ने साथीहरू राको बोकेर हिँड्नु भएको थियो, तपाईँहरू छिटछिटो आगो लगाइदिनुहोस्, त्यसलाई जलाउनुहोस्। हामी यहाँ शोक मनाउँछौँ विदेशमा, तपाईँहरू शोक है छिटछिटो गर्नु पर्यो त्यो कार्यक्रम।
म यहाँ अगाडि नै छु।
हस्, यस्तै छ जिन्दगानी, विदेश परदेश यस्तै छ। शोक चाहिँ मनाउनु पर्छ सबैजना मिलिजुली। यो बाजे यहाँ नाचिरहेछ, के भइरहेछ यसको? यो के भइरहेछ? रक्सी धेरै भयो क्या बाजेलाई? के भयो सोल्टीलाई? यस्तै थियो कामहरू। अब काम गर्ने ठाउँलाई पनि अब लारे बेदेरे गर्नुपर्छ होइन। यही छ काम गर्ने ठाउँहरू। भोलि चाहिँ छुट्टी छ, भोलि चाहिँ उखरपट्टि लाएर चाकमा घाम आउन्जेल सुतिन्छ।
जिन्दगानी दर्पण छ।
यस्तै हो साथीहरू, जिन्दगानी यस्तै छ।
लाइटर उता
त्यहाँ घाम आएको पनि थाहा पाउँछ।
सबैलाई
कहाँ आएको घाम आएको थाहा पाउँछ अरे।
चाकमा घाम आयो, चाकमा पनि त अँधेरो झ्याल बन्द हुन्छ, थाहा पाउँदिनँ हौ मैले त। सुत्ने हो, मस्त सुत्ने हो। यस्तै छ जिन्दगानी। अब सामाजिक सञ्जालले के गर्यो के गर्यो, बौला बनायो मलाई। जे होस् बोल्नै पर्ने हुन्छ, यत्तिको पत्र पत्र गर्नै पर्ने हुन्छ साथीहरू। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, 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 धन्यवाद। माया देखाइदिनु होला। यदि च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
इजबर आइपुग्यो।
हस्, यति भन्दै भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला।
छाता यस्तो हो कि हजुर।
हाम्रो यो भिडियो यस्तै छ होइन, कुराकानी बुझ्नु न मिलाएर है, यस्तै छ। Bye bye, good night.
इजबर भन्ने।